हेलो एभ्रिवान, नमस्ते, welcome back to our new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला। फाइनल्ली हाम्रो चाहिँ इक्जाम पनि सकियो, तर इक्जाम चाहिँ हल्का स्याड न्युजबाटै सकियो। हाम्रो चाहिँ पहिलाको एकाउन्टेन्ट सर, अहिले त उहाँको छोरा बस्नुहुन्छ एकाउन्टेन्टमा, अनि उहाँको चाहिँ डेथ भयो इक्जामको बिचमा, त्यही भएर चाहिँ इक्जाम पनि अलि ढिलै सकियो। And rest in peace to that teacher. यस्तै हो, अब जन्मेसी के हुन्छ के हुन्छ, लास्टमा मरेर जानुपर्छ। अनि हामी चाहिँ इक्जाम सकेको 2-3 दिनपछि बल्ल भिडियो बनायौँ, किनभने यहाँ चाहिँ अहिले पनि 9 बजे छ बल्ल, त्यही पनि ओभरै घाम छ। अनि त्यो 2-3 दिनमा चाहिँ हामीले रेस्ट लियौँ, अलिअलि होमवर्कहरू सक्यौँ, इक्जाममा दिएको होमवर्कहरू। अनि त्यसपछि आजबाट बल्ल सुरु गरेको। अनि हाम्रो छुट्टी चाहिँ साउनको 8 गतेसम्म छ, 8 गतेबाट चाहिँ स्कुल छ। अनि happy Saun to all our family है, सबै सब्सक्राइबरहरूलाई ह्याप्पी साउन।
हाम्रो चाहिँ अब इक्जाम भएर हामीले भ्लग स्टार्ट गरिसक्यौँ। हाम्रो चाहिँ इक्जाम असारको त्यस्तै 29 गतेतिर भइएको थियो, तर हामीले चाहिँ भ्लग अलि ढिलो नै स्टार्ट गरेको किनभने पुरै केटाहरूले अल्छी गरेको थिए। अनि अब चाहिँ साउन लागिसक्यो, अनि साउनमा चाहिँ केटीहरू व्रत बस्ने, माछा मासु नखाने गर्छन्। अनि यहाँको मान्छेहरू चाहिँ दबिलामा जान्छन् र त्यही हामीले अस्ति देखाएको तालमा गएर पूजा गर्छन्। अनि हामी पनि अहिले त्यहीँ जान लागेको। त्यति बेला जाँदा चाहिँ त्यहाँ त्यस्तो भिड थिएन, तर अहिले चाहिँ त्यहाँनिर एकदमै भिड हुन्छ। अनि अब त्यहाँनिर मान्छेहरूले पूजा गर्छन्, हामी पनि हल्का केही पूजाहरू गर्छौँ। अनि त्यसपछि त्यहीँको ठाउँहरूलाई एक्सप्लोर गर्छौँ।
अब चाहिँ हामी साथी घरतिर साइकल छोडेर हिँड्दै हिँड्दै जानु लाग्यो। त्यहाँ फेरि अलि भिडै हुन्छ नि त, त्यसैले साइकल हरायो भने फेरि झ्याउ हुन्छ, त्यही भएर साथीको घरतिर साइकल छोड्यौँ। अब चाहिँ हामी जस्ट हिँडिरहेछौँ, मन्दिर पनि नजिक आइसक्यो। अब पहिल्यै सुरुबाटै कतिजनाले भ्लग हेर्नुहुन्थ्यो, उहाँहरू सबलाई थाहा होला यो दबिला मन्दिर भन्ने, पहिला पनि हामी आइसकेको छौँ। अब चाहिँ मन्दिरभित्र जान्छौँ।
हामी चाहिँ मन्दिरभित्र आइसक्यौँ। अनि अब चाहिँ यतातिर चाहिँ त्यस्तो भिड छैन, तर यता पछाडितिर चाहिँ मन्दिरहरूमा पूजा गर्ने भएको हुनाले यता पछाडितिर चाहिँ एकदमै भिड छ। अनि डेक र घन्टी बजाएको आवाज पनि धेरै आइरहेको छ। हामी पनि एकैछिनमा उतातिर जान्छौँ अनि मान्छेहरूले पूजा गरेको देखाउँछन्, अनि हामीले पनि हल्का पूजा गर्छौँ। अनि त्यही हो, अनि एकैछिनपछि हामी घरतिर लागिहाल्छौँ, किनभने अहिले धेरै बस्यो भने यहाँ घाम हुन्छ अनि घाममा भ्लग गर्नु पनि गाह्रो हुन्छ। यहाँनिर चाहिँ अब हाम्रो बुद्ध मङ्गल ताल छ, त्यहाँ बिचमा चाहिँ बुद्ध भगवान्को मूर्ति छ। यतातिर चाहिँ पुरै खाली छ अनि यतातिर चाहिँ भिड छ। अब हामी पनि त्यहीँ जान्छौँ अनि त्यतातिर देखाउँछौँ पूजा गरेको, हामीले पनि हल्का हल्का पूजा गर्छौँ। अब यतातिर चाहिँ डेकहरू बजाएर एकदमै धेरै साउन्ड आएको छ, त्यही भएर मेरो अब आवाज पनि सुन्ने छैन होला, तर एडिट गर्ने बेलामा चाहिँ यो भोल्युमलाई बढाउन मिलिहाल्छ, त्यसैले म्यानेज गरिहाल्छौँ। अनि यतातिर चाहिँ मान्छेहरूले पूजा गरिरहेका छन्। यतातिर चाहिँ हाम्रो साथीहरू यहाँ बसिरहेका छन् यत्तिकै हेर्दै।
र मैले चाहिँ यहाँ मन्दिर सिम आइसकेको छु र यहाँ धेरै नै सोहोर छ, त्यसैले म थोरै नै यहाँ भिडियो क्याप्चर गर्छु, तपाईँले त्यही इन्जोय गर्नु होला। हेर्न सक्नुहुन्छ यहाँ मान्छेहरूले पूजा गरेको। यहाँ चाहिँ नाचिरहनु भएको मान्छे।
घर फर्किँदै थियौँ पूजा गरेर, तर हामीलाई यहाँनिर आएपछि हामीलाई थाहा भयो कि हाम्रो सेल्फी स्टिक नै छैन। हामीले चाहिँ पानी खाँदाखेरि सेल्फी स्टिक धारामा राखेको थियौँ अनि हामीले चाहिँ त्यसलाई त्यहीँ बिर्सेर आएछौँ। अब भेटिन्छ कि भेटिन्न थाहा छैन, सायद कसैले टिपेर पनि लिएर जान सक्छ, किनभने त्यहाँनिर एकदमै धेरै भिड थियो नि त। त्यही भएर अब भेट्यो भने चाहिँ राम्रै हो, अब भेटेन भने चाहिँ अर्को म्यानेज गर्नुपर्छ। त्यही भएर अब हामी चाहिँ लिन जाँदैछौँ। अब भेट्यो भने चाहिँ एकदमै राम्रो हो के अरे, अब भेटिन्छ कि नै हेरौँ। हाम्रो सेल्फी स्टिक पनि भेटियो, हाम्रो सेल्फी स्टिक चाहिँ त्यहीँ रहेछ, कसैले पनि लेखिदिएको रहेछन्। अनि अब चाहिँ फेरि हामी फर्क्यौँ घरतिर। हामी अब घरतिर चाहिँ जान होला, किनभने हाम्रो प्लान चाहिँ अब पानी ट्याङ्कीतिर जाने हा। हामी चाहिँ त्यो भटौलीको पानी ट्याङ्कीमाथि चढ्छौँ, त्यहाँबाट चाहिँ भ्यू एकदमै राम्रो आउँछ। अनि अब हेरौँ हामी अब त्यहाँनिर जान्छौँ कि जान्नौँ, त्यो अब पछि थाहा पाइन्छ। अब त्यही अब हामी त्यहीँनिर जाने प्लान गरेको के अरे, अब हेरौँ साथीहरूले के भन्छन्, जाने भन्छन् कि नजाने भन्छन्।
अब चाहिँ हामी घर जान लागेको। अघि नै त्यो पानी ट्याङ्कीमाथि चढ्ने भनेको त्यो प्लान पनि क्यान्सल भयो, ओभरै घाम भयो। अनि त्यसपछि अब चाहिँ खाना खाने बेला पनि भयो, अब सिधै घर जान्छौँ। अनि त्यसपछि साँझतिर बल्ल जान्छौँ उतातिर।
हामी चाहिँ साँझ पानी ट्याङ्कीतिर जाने भनेको थियौँ, तर गएनौँ, किनभने यहाँको बाटो चाहिँ बन्न लाग्यो। अनि यहाँनिर अलकत्रा हालेको हुनाले चाहिँ हाम्रो जाने बाटो नै ब्लक भयो। अब पानी ट्याङ्कीतिर चाहिँ हामी पछि नै जान्छौँ, किनभने अब त्यतातिर यस्तो बाटो बनेको हुनाले बाटो नै ब्लक भयो। अनि यो बाटो चाहिँ अब 2-3 दिनमा रेडी भइहाल्छ। यो बाटो चाहिँ पहिल्यैदेखि बनिराख्ने हानेको, तर धेरै वर्षपछि यो बाटो कम्प्लिट भयो। तर अब राम्रै यो बाटो कम्प्लिट भएको पनि। अनि त्यसपछि अनि हामी चाहिँ अब भोलितिर चाहिँ एउटा राम्रो ठाउँतिर जाने भन्ने छौँ। त्यो भ्लग चाहिँ एकदमै राम्रो हुन्छ होला मलाई लाग्छ। अनि यो भ्लग कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि यो भ्लग मन पऱ्यो भने लाइक गरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि आजको लागि यति नै, बाई बाई।